आज 2082 साल माघ महिनाको 23 गते शुक्रबार। आज पनि प्रदर्शनरत नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सन रिपोर्ट लिएर उपस्थित भएका छौँ। माघ 16 गतेदेखि प्रदर्शन भइरहेको आबाट आमाले 8 दिनको यात्रा तय गरेको छ भने आजैबाट दुई नयाँ चलचित्रहरू कुमारी र रमिताको पिरती प्रदर्शनमा उत्रिएको छ। आजको online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा आजको कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। भोलि शनिबार 7 फेब्रुअरीदेखि भ्यालेन्टाइन सप्ताह सुरु हुँदैछ। यो सप्ताहलाई प्रेमिल जोडीहरूले एक अर्कालाई गुलाब, चकलेट वा विभिन्न उपहार दिएर प्रेम व्यक्त गर्ने अवसरका रूपमा मनाउने गरेका छन्। पछिल्ला वर्षहरूमा गीत संगीत र फिल्म मार्फत पनि प्रेम अभिव्यक्त गर्ने चलन बढ्दै आएको छ। यही सन्दर्भमा यस वर्षको भ्यालेन्टाइन डे प्रेमिल जोडीका लागि अझ विशेष बन्ने भएको छ। कारण शुक्रबार आजबाट लभ र ब्रेकअपको कथामा आधारित फिल्म हलमा लागेका छन्। ती फिल्म हुन् कुमारी र रमिताको पिरती। यी दुवै फिल्म जेनजी पुस्तालाई लक्षित गरेर निर्माण गरिएका भए पनि विषयवस्तुका हिसाबले बिल्कुलै फरक छन्। कुमारी विशुद्ध प्रेम कथामा आधारित फिल्म हो, अझ भनौं जेनजी लभ स्टोरी, किनकि फिल्मका मुख्य नायक नायिका नै जेनजी पुस्ताका छन्। अभिषेक खड्का र आकृति राज भण्डारीको मुख्य भूमिकामा रहेको यस फिल्मले सामाजिक मूल्य मान्यता र पारिवारिक अवरोधले प्रेममा आउने उतार चढावको कथा पेश गरेको छ। डोको बुन्ने निगालो चोयाले गीतका कारण चर्चामा रहेको यो फिल्मलाई दिनेश राउतले निर्देशन गरेका हुन्। उनी नोभेम्बर रेन र क्लासिक जस्ता लभ स्टोरी फिल्मका लागि परिचित छन्। महेन्द्र अधिकारी निर्माता रहेको फिल्ममा विकास सुवेदीको लेखन रहेको छ। देशव्यापी 150 भन्दा बढी सो पाएको यो फिल्मले बक्स अफिसमा सुखद व्यापार गर्ने अपेक्षा गरिएको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 30 देखि 40% सम्म अकुपेन्सी लिने देखिएको छ। आज पहिलो दिन भएका कारण पनि अकुपेन्सी कम भएको मान्न सकिन्छ भने भोलिदेखि यसको वर्डमाउथमा भर पर्नेछ। यसरी आज पहिलो दिन कुमारीले 15 लाख माथिको ओपनिङ कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरती भने ब्रेकअपको कथा हो। आदर्श प्रेम खोजिरहेकी युवतीले लगातारको ब्रेकअप पछि भोग्ने मानसिक तनाव, चिन्ता र पीडालाई फिल्ममा देखाइएको छ। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गौमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्ममा निर्माता भने सागर लम्साल हुन्। आना शर्मा कार्यकारी निर्माता रहेको यस चलचित्रले आज पहिलो दिनका लागि 120 सोज प्राप्त गरेको छ। यो चलचित्रको पनि आजको पहिलो दिनको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा हेर्दा 30 देखि 35% को अकुपेन्सी लिने देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 12 लाख माथिको व्यापार गर्न सक्ने अनुमान गरिएको छ। यसको पनि वर्डमाउथले नै भोलिको व्यापार निर्धारण गर्नेछ। हिजोसम्म लगभग एकलौटी जस्तै बक्स अफिसमा आबाट आमा प्रदर्शन भइरहेको थियो, तर आजबाट भने दुई चलचित्रहरू प्रतिस्पर्धामा उत्रिएको भए पनि आफ्नो गति कायमै राखेको छ। पल शाह, विपना थापा र प्रदीप राउतको मुख्य अभिनय रहेको चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। पारिवारिक र त्रिकोणात्मक प्रेम कथामा आधारित यस चलचित्रका निर्माताहरू भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङकुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना रहेका छन्। यो चलचित्रले आज बक्स अफिसमा 8औं दिनको यात्रा तय गरेको छ। आज पनि यसको बिहानको सोहरूमा 10 देखि 15% माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसो 11 बजेदेखि रातिको सोहरूमा 60% माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज पनि आबाट आमाले 30 देखि 40 लाख माथिको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी हिजोसम्म 3 करोड 15 लाख भन्दा माथिको व्यापार गरेको छ भने आज आठौं दिन सहित 3 करोड 55 लाख बराबरको कलेक्सन गरेको छ। यसैबीच आज हामीले 12 बजेदेखि पछाडिको यी तीन चलचित्रको KFX online ticket booking live record गरेका छौँ, जुन यस्तो रहेको छ।
आज पनि हामीले 11 बजेर 29 मिनटमा रेकर्ड गरिरहेका छौँ यो केएफएक्सले दिएको सोहरू। सबैभन्दा हामी पहिला हेर्छौँ कुमारीको है त। आज ल 2:15 को कस्तो देखिएको छ भन्दाखेरि ल यतिको देखिएको छ, राम्रै छ। 5 बजीको रातिको साँझको ल यतिको देखियो। छाया सेन्टरमा 12:30 को खाली छ। 3:30मा अलिअलि देखियो। 7:15 को साँझ यतिको देखियो। अब सिटी स्क्वायर मलमा ल त्यसमा नि अलिअलि छ। 8:15 रातिको यतिको खाली नै छ है, तर रातिको हो हुनु चाहिँ भरे। ल यो यतिको देखियो है, राम्रो छ है रेसिङ मलमा, सिभिल मलमा है, सिभिल मलमा ल यतिको राम्रो देखियो। अब यहाँ नि ठिक ठिकै भइसकेको छ। अब यहाँ प्रत्यक्ष टिकट काट्ने पनि हुन्छ होइन, यो चाहिँ अनलाइन टिकट बुकिङ मात्रै हो। डोर सेल टिकट बिक्री हुन्छ। यो दरबार सिनेप्लेक्समा यतिको छ। अब लभिङ मलमा पनि अलिअलि देखियो है। 8 बजी रातिको, 8 बजी रातिको नि यतिको छ ल। अब रेसिङ मलमा ल ठिक ठिक छ। अब हामी जाउँ बुटवलमा कुमारी ल 12 बजी उताको सो 4:30 को यतिको छ, 4:15 को। अब हामी बुटवलदेखि बाहिर जाउँ नेपालगञ्जमा कुमारी ल चारवटा सो रहेछ, 11 बजीको यतिको छ। अब 3:30 को नि खाली छ। 6:30 को राति साँझको खाली छ। 8:45 पुरै राति ल छैन। अब जाउँ नारायणघाटमा कुमारीको अझै धेरैवटा सो छ है। ल 11:45 को यति देखियो। 5:15 को 5:15 ठिकै छ। सो चाहिँ राम्रो पाएको छ होइन, वर्ड माउथमा भर पर्ने कुरा हो है। आज चाहिँ पहिलो दिन थोरै थोरै हुन्छ मान्छे, भोलिदेखि चाहिँ थाहा हुन्छ है कस्तो हुन्छ भनेर। ल 2:45 को यतिको छ। अब जाउँ हामी बिर्तामोडमा कुमारीको ल कुमारीको 1:45 दुईवटा सो छ अहिलेसम्म। 5:30 को चाहिँ भरिभर हुन लागेको छ है। बिर्तामा पुरा पनि राम्रो छ। अब दमौलीमा कुमारी अब 12:15 को खाली छ। 3:15 को पनि यतिको देखियो। 6 बजीको पनि खाली नै छ। अब भरे भरे हुन्छ होला। इटरीमा कुमारी 6:45 को खाली छ। 9:15 को एडभान्स बुकिङ चाहिँ कमै छ है कुमारीको। अब वीरगन्जमा कुमारीको सुरुको दिन भनेको चाहिँ यस्तै हो जुनै फिल्म पनि। अब दोस्रो दिनदेखि मात्रै हो क्या पिकअप लिने भनेको, त्यो नि राम्रो चलचित्र वर्ड माउथ राम्रो आयो भने चाहिँ चल्छ। ल 2:30 को नि खाली छ पोखरामा, लास्ट पोखरा है। ल 7 बजीको यति भएछ ल रातिको। अब हामी जाउँ कुन चलचित्रको भन्दाखेरि अब हामी जाउँ न त रमिताको पिरतीतिर। ल रमिताको पिरतीको काठमाडौँमा भक्तपुरमा 3 बजी सोकस अलिअलि रहेछ है। अब 7:45 को साँझ खाली छ। अब 4:15 को यतिको देखियो। साँझ सेन्टरमा सिटी स्क्वायर मलमा दुईवटा अझै बाँकी, सिटी स्क्वायरमा रातमै भइसकेछ है। ल 3:30 को नि राम्रै छ है। अब सिभिल मलमा, ल सिभिल मल राम्रै छ। अब 5 बजीको दरबार सिनेप्लेक्स अलिअलि देखियो। लभिङ मल, ल लभिङ मलमा नि अलिअलि देखियो है। ल 11:45 को खाली छ। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा रमिताको पिरती, ल 1:45 ल यति देखियो। अब बुटवलबाट नेपालगञ्जमा रमिताको पिरती ल 2:45 मा यतिको देखियो। अब जाउँ नारायणघाटमा रमिताको पिरती, ल अझै तिनवटा सो बाँकी नै छ है 12 बजी उताको सोहरूमा। ल अब 5:45 को खाली छ। 7:30 को साँझको यस्तो छ। अब जाउँ बिर्तामोडमा कस्तो छ त रमिताको पिरती हेरौँ है त। एउटा सो रहेछ 8:15 को रातिको अलिअलि देखियो। अब जाउँ दमौलीमा रमिताको पिरती, ल 3:15 मा खाली छ। अब जाउँ इटरीमा रमिताको पिरती, ल 4:30 मा खाली छ। अब इटरीदेखि वीरगन्जमा 3:30 को सो छ एउटा, ल यसमा नि अलिअलि देखियो है। अब जाउँ लास्ट पोखरा रमिताको पिरती, एउटा सो रहेछ 5:15 को, बिहान चाहिँ दुईवटा थियो है तर ल यतिको देखियो। ल ठिक ठिकै छ दुईवटाकै, पहिलो दिन हो नि त। अब जाउँ काठमाडौँमा फाइनली आबाट आमाको, ल आबाट आमाको 11:45 भक्तपुरमा। आबाट आमाको आज पनि राम्रै छ है। आबाट आमाले ल यतिको देखियो। 2 बजीको, 7 बजी साँझको। दर्शक बाढे पनि अब कति नहेर्ने दर्शकहरू छन् नि त, आबाट आमा हेर्ने हेरिसक्नेहरूले दुईवटा नयाँ चलचित्र हेर्ने भए, नहेर्ने साथीहरूले दर्शकहरूले अरू हेर्ने आबाट आमा हेर्ने भए। सिटी स्क्वायर मलमा सो चाहिँ अझै धेरै छ है, उसको आबाट आमाको अझै राम्रो छ सो। यत्रो दुई दुईवटालाई बाँडेर पनि आबाट आमाको अझै पनि सो राम्रै छ है। ल यतिको देखियो। 7:45को ल रातामै छ। दुईवटा चलचित्रभन्दा चाहिँ राम्रै छ आज यसको नि। सिभिलमा ल दुईवटा चलचित्रभन्दा चाहिँ आज पनि आबाट आमाको राम्रो छ है। लभिङ मलमा, लभिङ मलमा त ल हाउसफुलको बाटो छ है यो 11:30को। ल 5:15 पनि, 5:15 साँझ पनि हाउसफुलको बाटो छ। अब 4 बजी, 4 बजीको यतिको देखियो। ल एक दुईजना भइरहेछ रेसिङ मलमा। अब काठमाडौँ बाहिर कस्तो त आबाट आमाको बुटवलमा आबाट आमा ल 11:30मा। ल बुटवलमा त सधैँभरि हाउसफुल है। 3 बजीको सो पनि छ। ल 7:30को साँझको ल यतिको छ। अब बुटवलभन्दा बाहिर नेपालगञ्जमा चाहिँ कस्तो छ त आबाट आमाको? ल 12 बजीको यतिकै देखियो। ए आमामा यसमा राम्रै छ, हिजो हाउसफुल भइरहेको थियो यतिखेर। 12 बजीको आज पनि त अझै टाइम छ सन्चै। ल यतिकै देखियो। अब 9:15को रातिको, राति 9:15सम्म छ है आबाट आमाको। ए यहाँ नि अलिअलि देखिसक्यो। आबाट आमा यसपालिको चौथो, यो सालको चौथो ब्लकबस्टर फिल्म है घोषणा भइसक्यो लगभग लगभग। यसरी नै सधैँभरि भयो भने ल ए यति देखियो सिजी महलमा। अब जालमा दुईवटा हल छ है त्यहाँ। ल यतिको छ। अब 3 बजीको, 3 बजी पनि अलिअलि देखियो। 6:30को साँझको पनि ल 20% भन्दा माथि नै पुगिसक्यो अहिले नै। अब हामी जाउँ बिर्ता मोडमा आबाट आमा। ल दुईवटा सो अझै बाँकी छ है 12 बजी उताको। ल यतिको भइसक्यो। अब 4:45को कस्तो त? 4:45को पनि अलिअलि भरिँदैछ है त। ल अब बिर्तामोड बाहिर दमौलीमा आबाट आमा। ल दमौलीमा कस्तो छ त आबाट आमाको 12 बजी। ए राम्रो छ है। ल 6:15को अलिअलि देखियो। अब हामी जान्छौँ दमौली बाहिर इटरी, इटरी आबाट आमा एउटा अझै सो छ है 12 बजी उताको 1:30को रहेछ। ल अलिअलि देखियो। अब जाउँ हामी वीरगन्जमा आबाट आमा। ल वीरगन्जमा आबाट 12:15को ल खाली छ यसमा चाहिँ। अब हामी जाउँ लास्ट पोखरामा आबाट आमाको। ल पोखरामा अझै पनि 12 बजी उता दुईवटा सो छ। 1:45को यतिको ल राम्रै देखिँदैछ रातो रातै। 7 बजी रातिको नि यतिको देख्यो। ल